नमस्ते साथीहरू, हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। अनि सदा झैँ मैले आज फेरि एउटा रेसिपी लिएर आएको छु। आजको रेसिपीमा रहेको छ दसैँ स्पेसल च्याङ्राको मासु है त साथीहरू। यो चाहिँ हामी लेकबाट ल्याएको, धेरै जडीबुटी खाएको हुन्छ, सो यो चाहिँ एकदम हेल्थको लागि राम्रो हो। अब चाहिँ हामी यसलाई बनाउन सुरु गरौँ। सुरुमा मैले च्याङ्राको मासुलाई लिएँ, त्यस्तै गरेर काटिरहेको प्याज अनि चिली फ्लेक्स अनि त्यसै गरेर कश्मिरी लाल मिर्च अनि बेसार, नुन स्वाद अनुसार अनि मिट मसलालाई पनि राखिदिएँ मैले यहाँ 2 चम्चा, ब्ल्याक पेपरलाई पनि राखेँ। त्यस्तै गरेर मैले यहाँ जिन्जर गार्लिक पेस्टलाई पनि राखेँ, धनियाँको डाँठलाई पनि राखिदिएँ, गरम मसलालाई पनि राखेँ अनि त्यस्तै गरेर टमाटोलाई पनि राखेँ। अब यहाँ मैले तोरीको तेललाई पनि राख्दैछु अनि थोरै लेमनको जुसलाई पनि राखेँ र यसलाई अब मजाले हातले, सफा हातले मिक्स गर्नुपर्ने हुन्छ। अनि यसरी टाइम लगाएर मजाले यसलाई मसला सबैतिर पर्ने गरी यसरी मिक्स गर्नुपर्ने हुन्छ। र अब यसलाई चाहिँ हामीले यसरी मिक्स गरिसकेपछि 1 घन्टा आधी घन्टा आफूसँग जति टाइम छ यसलाई अब म छोपेर राख्न जाँदैछु। यस देख्न सक्नुहुनेछ मैले मसला सबैतिर लाग्ने गरी मोलिसकेको छु। म चाहिँ यसलाई हाफ आवर राखेपछि पकाउने छु। हामीले म्यारिनेट गरेर राखेको पनि अब हाफ आवर भइसक्यो र मैले यसलाई कुकरमा यसरी पकाउन जाँदैछु। र यसरी म्यारिनेट गरेर पकाएको मासु चाहिँ एकदमै टेस्टी हुन्छ। मैले यहाँ मासुलाई पनि कुकरमा राखिसकेको छु र यसलाई चाहिँ म अब 2-3 मिनट चाहिँ यसरी नै ठुलो ग्यासको आँचमा नछोपिकन पकाउँछु। यसरी एकछिन भुटिसकेपछि चाहिँ म बल्ल यसलाई पानी राख्न जाँदैछु। पानी चाहिँ हजुरहरूले कतिको रस खानुहुने त्यसैको आधारमा राख्नुहोला। मैले चाहिँ यहाँ यो मसलाको अघिको पानी हालेको र त्यसपछि चाहिँ मैले 1 कप पानी राखेँ र यसलाई चाहिँ अब म मजाले 4-5 सिटी आउन दिनेछु। अब मैले यहाँ 4-5 सिटी लगाएको बादमा अब बिर्को खोलेर मैले देखाउँदैछु हजुरहरूलाई, देख्न सक्नुहुनेछ मासु चाहिँ एकदम पर्फेक्टली पाकिसकेको छ। ग्रेभी चाहिँ मैले यत्तिकैमा राख्दैछु, हजुरहरूले चाहिँ योभन्दा बढी चाहिन्छ भने अलि धेरै सुप पनि राख्न सक्नुहुनेछ। यो चाहिँ माथि लेकको जडीबुटी खाएर हुर्केको भएर, चरेर खाएको भएर चाहिँ यो एकदमै हेल्थको लागि पनि एकदम राम्रो मानिन्छ च्याङ्राको मासु चाहिँ। हजुरहरूले पनि यसरी नै घरमा बनाएर खान सक्नुहुनेछ। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिन नभुल्नुहोला। म हजुरहरूको अगाडि यसरी नै नयाँ नयाँ रेसिपी ल्याइ नै राख्नेछु अनि हजुरहरूलाई पनि मेरो भिडियो सजिलै देख्न पाउनुहुनेछ। अनि thank you so much मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा मनैदेखि धेरै धेरै धन्यवाद। Bye bye, see you.